नमस्कार मित्रहरू, तपाईहरु सबैलाई स्वागत छ यस केशवः वशिष्ठवंशी युट्युब च्यानलमा। यस च्यानलमा हामीले विभिन्न प्रकारका भिडियोहरू प्रस्तुत गर्ने गरिरहेका छौँ, ज्योतिष, संस्कृत आदि विषयका। आज हामी मेष राशिसँग सम्बन्धित केही जानकारी लिएर प्रस्तुत भएका छौँ। आउनुहोस् सुरु गरौँ। 12वटा राशिमध्ये यो प्रथम राशि मेष राशि। यस मेष राशिमा 30 अंश हुन्छ भने यो 30 अंशमा अश्विनी, भरणी र कृत्तिका नक्षत्र गरेर तीनटा नक्षत्र समावेश भएको हुन्छ। यसमा अश्विनी, भरणी नक्षत्रको चार चार चरण समावेश हुन्छ भने कृत्तिका नक्षत्रको एक चरण मात्रै समावेश हुन्छ। अर्थात् मेष राशिभित्र 9वटा अक्षरहरू हुन्छन्। त्यो भित्र पनि सानो सूक्ष्म विभागमा त्यसमा चु, चे, चो, ला अश्विनीमा पर्छ भने लि, लु, ले, लो भरणीमा पर्छ र उतापट्टिका जुन अ आदि छन् हो त्यो मध्येमा अ मात्रै यस मेष राशिमा पर्छ। चार चरण, कृत्तिकाका चार चरण मध्येमा पहिलो जुन चरण छ अ, यो चाहिँ कृत्तिका नक्षत्रमा पर्छ, यो मेष राशि अन्तर्गत आउँछ। भनेपछि चु, चे, चो, ला अश्विनी, लि, लु, ले, लो भरणी र अ कृत्तिका नक्षत्र, यी तीन नक्षत्र मिलेर मेष राशि बन्छ, जसमा 9वटा अक्षर हुन्छन् र यसैको आधारमा जुन चरणमा चन्द्रमा हुन्छ त्यही चरणको आधारले नामाकरण हुन्छ। र यी चरणहरू प्रत्येक चरण जम्मा मेष राशिमा एउटा कुनै अरू पनि राशिहरूमा 30 अंश हुन्छ भने त्यो अंश अन्तर्गत प्रत्येक नक्षत्रहरूमा विभाग गर्दाखेरि चार चार चरण आउँछन् प्रत्येक नक्षत्रमा अक्षरहरू, जसद्वारा हामीले नामाङ्कन आदि गरिन्छ। हो त्यसमा एक अक्षर 3 अंश र 20 कलाको हुन्छ। यसरी 3 अंश 20 कलाको हिसाबले गर्दा 9वटा अक्षर एउटा राशिमा हुन्छ। 9ले गुणन गर्दाखेरि 3 अंश 20 कलालाई गर्दाखेरि ठ्याक्कै 30 अंश पुग्छ। यसरी प्रत्येक चरणको जुन एउटा अक्षर छ हो त्यो एक अक्षर चाहिँ 3 अंश 20 कलाको हुन्छ। अब चारवटा अक्षरको एक नक्षत्र बन्छ भने अब एक नक्षत्रमा 13 अंश 20 कला हुन्छ। दुईटा नक्षत्रमा अश्विनी र भरणीमा 13 अंश 20 कला 13 अंश 20 कला गर्दाखेरि 26 अंश 40 कला हुन्छ। र यसमा कृत्तिकाको पहिलो चरण जुन अ छ यसको 3 अंश 20 कला जोड्दाखेरि जम्मा 30 अंश हुन्छ। अर्थात् एउटा मेष राशिको जुन 30 अंश थियो हो त्यो मेष राशिको अन्तर्गत भएका नक्षत्रहरूमा तीनटा नक्षत्र आउँछन्, अश्विनी पुरै, भरणी पुरै र कृत्तिकाको पहिलो चरण आउँछ। यी तीनटालाई मिलाउँदाखेरि जम्मा 9वटा अक्षर हुन्छ भने 30ले भाग गर्दाखेरि प्रत्येकमा अर्थात् प्रत्येक चरण अक्षरमा 3 अंश 20 कला हुन्छ। यिनीहरूलाई जोड्दाखेरि 30 अंश हुन्छ। भनेपछि प्रत्येक अक्षर 3 अंश 20 कला र एउटा नक्षत्र पूर्ण चारवटा अक्षरलाई लिँदाखेरि 13 अंश 20 कलाको हुन्छ। अब यसैलाई घन्टामा मिनेटमा परिणत गर्दाखेरि चन्द्रमाको आधारले चन्द्रमा एउटा राशिमा जम्मा 2.25 दिन अर्थात् 54 घन्टा रहन्छ भने त्यो 54 घन्टालाई 9 अक्षरमा अर्थात् 9 चरणमा भाग दिँदाखेरि प्रत्येक चरणमा चन्द्रमा 6 घन्टा हुन्छ। अर्थात् एउटा नक्षत्रको जुन अक्षर छ हो त्यसमा चन्द्रमा 6 घन्टा रह्यो। यो हिसाबले चन्द्रमाको गतिमा 6 घन्टा 6 घन्टा 6 घन्टा यसरी जोडिँदै 9वटा 6 घन्टा पुगेपछि बल्ल चन्द्रमाको एउटा राशि पूर्ण हुन्छ र त्यसपछि अघिल्लो राशिमा जान्छ। अर्थात् चु नाम राख्नको लागि हामीले चन्द्रमा 6 घन्टा भित्रमा जन्मेका व्यक्तिहरूको सबैको चु अक्षरबाट नाम हुने भयो। त्यसपछिको जुन चे छ हो त्यसमा 6 दुना 12 घन्टा, 6 देखि 12 घन्टाको बिचमा मेष राशिमा प्रवेश गरेको हुँदाखेरि चेबाट भयो। र चोबाट जुन अश्विनीको तेस्रो चरणको अक्षर छ हो त्यो चाहिँ 6 तिया 18 अर्थात् 12 देखि 18 घन्टाको बिचमा जन्मिएको छ भने त्यसको चो भयो। त्यसरी नै लाबाट हुनको लागि जुन अश्विनीको चौथो चरण छ त्यो 18 घण्टाबाट 24 घण्टाभित्र जन्मेको व्यक्तिको लाबाट भयो। यसरी नै 6 घण्टा अरू जोड्ने लिबाट, लुबाट, लेबाट, लोबाट र अबाट, यसरी जम्मा 2.25 दिन जुन 54 घण्टा छ यसरी जन्मिएका व्यक्तिहरू चन्द्रमाको आधारमा हामीले नामाकरण गरेका हुन्छौँ र यी सबै व्यक्तिहरूको चाहिँ मेष राशि हुन्छ। तपाईहरुले बुझिहाल्नुभयो। अब फेरि एकचोटि साफसँगले भन्छु, मेष राशिमा जम्मा अश्विनी, भरणी, कृत्तिका 3वटा नक्षत्र हुन्छन्, जसमध्येमा अश्विनी पुरै, भरणी पुरै र कृत्तिकाको चौथो चरणको जुन पहिलो चरण चाहिँ छ, जम्मा 4वटा चरणको हो त्यो एउटा गरेर चु, चे, चो, ला अश्विनीको, लि, लु, ले, लो भरणीको र अ मात्रै कृत्तिकाको, यसरी 9वटा चरण अथवा 9वटा अक्षरहरू मिलेर एउटा राशि बन्दछ जुन मेष राशि हो। अब यसमा प्रत्येक अक्षर 3 अंश 20 कलाको हुन्छ। चन्द्रमाको 0बाट 3 अंश 20 कलासम्म हुँदाखेरि पहिलो चरण अर्थात् चु, चे, चो, ला, लि, लु, ले, लो, अ को चाहिँ पहिलो अक्षर हुन्छ। यसमा फेरि 6 अंश 40 कला हुँदाखेरि चेबाट हुन्छ। यसरी नै बढ्दै गयो। अब यतापट्टि सजिलोसँगले हिसाब घन्टाको हिसाबले गर्दाखेरि चन्द्रमा जस्तै नाम आदिको लागि चन्द्रमा यदि 0बाट 6 घन्टासम्म रह्यो भने त्यसको चुबाट भयो, 6बाट 12सम्म हुँदा चे भयो, 12बाट 18सम्म हुँदाखेरि चो भयो र 18बाट 24 हुँदा ला भयो। यसरी नै अगाडि अगाडिसम्म क्रमले गरेर जम्मा 54 हुन्जेलसम्ममा अमा पर्छ र सकिन्छ यसरी मेष राशिको। अब जस्तै यसको स्वामी मेष राशिको स्वामी मङ्गल हो र वर्ण क्षत्रिय हो र यसको रङ रातो हुन्छ भने दिशा पूर्व हुन्छ। जस्तै दिशामा पूर्व, दक्षिण, पश्चिम, उत्तर, फेरि पूर्व, यसरी राशिहरूको 1 2 3 4 गरेर क्रमैसँगले 12 सम्म हुन्छ। यसमा मेष राशिको पहिलोको पूर्व दिशा हुन्छ। मेष राशिको स्वामी मङ्गल हो र मेष राशि मङ्गलको मूल त्रिकोण राशि हो भने सूर्य मेष राशिको 10 अंशसम्म परमोच्च हुन्छ र सामान्यतया मेष राशिमा सूर्य उच्च हुन्छ। सूर्यकै कारणले वैशाख जेठ आदि मेष वृष आदि राशिमा भएको कारणले गर्दाखेरि वैशाख जेठ आदि राशिहरू मानिन्छ, गनिन्छ सौर्य मासमा। अब जस्तै मेष राशि अथवा मेष लग्न भएका व्यक्तिहरूको लागि मङ्गल विशेष कारक हुन्छन्, अर्थात् मङ्गलद्वारा प्रभावित हुन्छन्, किनभने मङ्गलको राशि मेष राशि हो। यसमा जन्मिएका व्यक्ति अथवा लग्न भएका व्यक्तिहरूमा मेष राशिको गुणवालाहरू धेरै देखा पर्दछन् र यसमा सामान्यतया मेष लग्न अथवा मेष राशि भएका व्यक्तिहरूको लागि मङ्गल यो कारक हुन्छ भने चन्द्रमा पनि यो कारक हुन्छ र बृहस्पति यो कारक हुन्छ भने सूर्य पनि यो कारक हुन्छन्। सामान्यतया बुध भने मारक हुन्छ, अर्थात् मङ्गल, चन्द्रमा, गुरु, सूर्यबाट विशेष लाभ हुन्छ भने बुध, शुक्र र शनि आदिबाट त्यति लाभ हुँदैन। अर्थात् यिनीहरू यदि यो कारक छन्, कुण्डलीमा राम्रो हामी जन्मेको बेलामा राम्रो अवस्थामा छन् भने तिनीहरूबाट पनि अथवा तिनीहरूका कारक चिजहरूसँग सम्बन्धित विषयहरूबाट हामीलाई फाइदा हुन्छ भने नत्र भने नकारात्मक असर पर्दछ र यी चन्द्रमा, गुरु, सूर्य आदिबाट चाहिँ हामीलाई लाभ प्राप्त हुन्छ तिनीहरूको दशा अन्तर्दशा आदिमा। अब आफ्नो लागि कुन ग्रह राम्रो छ, कुन राम्रो ग्रहहरू राम्रो छैन, कतापट्टि बस्दाखेरि राम्रो हुन्छ हुँदैन भनेर हामीले पहिले पनि भिडियो बनाएका छौँ। तपाईँहरूलाई जिज्ञासा लागेमा ती भिडियोहरू हेर्न सक्नुहुन्छ। अब मेष राशिका महान व्यक्तिहरूमा मेष राशि भएका अथवा मेष लग्न भएका, विशेष गरेर लग्न भएका महान व्यक्तिहरूमा को को पर्नुहुन्छ भनेर भन्दाखेरि सामान्य रूपमा जानकारीको हिसाबमा भगवान शिवजीको पनि मेष लग्न हो। भोजराज द्विवेदीको पुस्तकमा भगवान शिवजीको मेष राशि प्रस्तुत गरेका छन् तिनले। त्यस्तै गुरु गोविन्दजीको पनि मेष नै लग्न हो भने श्री वैष्णव सम्प्रदायका विशिष्ट आचार्य रामानुजाचार्य स्वामीजीको पनि मेष लग्न नै हो र भारतका सरदार वल्लभ भाइ पटेलको पनि मेष लग्न हो। त्यस्तै सुभाष चन्द्र बोसको पनि मेष लग्न नै हो। त्यस्तै कंस, जुन भगवान कृष्णजीहरूको समकालीन जुन कंस थिए तिनको पनि मेष लग्न नै हो र महारानी भिक्टोरियाको पनि मेष लग्न हो। त्यस्तै रविन्द्रनाथ टेगोर संसारले जान्ने ती व्यक्तिको पनि मेष लग्न नै हो र अहिले अब प्रसिद्ध छन् अहिलेका लालु प्रसाद यादव, तिनी पनि मेष लग्न नै हो। जस्तै हेमा मालिनी पनि मेष लग्नकै हुन्। गोविन्द जुन हिन्दी फिल्मका कलाकार छन् तिनी पनि मेष लग्नकै हो र अभिषेक बच्चन पनि मेष लग्नकै, आरपी गोयनका त्यस्तो धनी एकदम प्रसिद्ध व्यक्ति ती पनि मेष लग्नकै हुन् र पृथ्वीराज चौहान जसको चाहिँ पल पलका कुराहरूले पनि धेरै प्रेरणा दिन्छ, त्यस्ता महान व्यक्ति पृथ्वीराज चौहान पनि मेष लग्नकै हुन्। र पाकिस्तानको जुन जतिखेर पाकिस्तान बन्यो त्यसको आधारमा पनि मेष लग्न नै हुन्छ र पाकिस्तानको पनि मेष लग्न, अर्थात् यस्ता महान महान व्यक्तिहरूको पनि मेष लग्न छ। मङ्गलबाट प्रभावित भएका ती व्यक्तिहरू छन्। यसमा केवल लग्न मात्रै नभएर अरू ग्रहहरू पनि कतिको यो कारक छ त्यसमा पनि भर पर्छ, राम्रो नराम्रो कतिको राम्रो हुने भन्नेमा। त्यो भएर तपाईँहरूकोमा नि मङ्गल आदि कतिको राम्रो छ हो त्यसको आधारमा तपाईँहरूलाई यसको कतिको सकारात्मक अथवा नकारात्मक कस्तो खालको प्रभाव पर्छ, अरू पनि कसरी प्रभाव परिरहेछ भन्ने खालको कुरा जानिन्छ। यो चाहिँ विशेष गरेर अध्ययनको लागि हामीले जुन जानकारीहरू प्रस्तुत गऱ्यौँ यो चाहिँ अध्ययनको लागि विशेष काम लाग्ने खालका हुन्। अर्थात् एकछिन नभएर हामीले यो ज्योतिषसँग सम्बन्धित नै जानकारीहरूको ज्ञान प्राप्त हुने जिज्ञासा हुँदाखेरि विशेष लाभप्रद होला भन्ने लाग्छ हामीलाई। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै केही नराम्रो लाग्यो अथवा योसँग सम्बन्धित केही जिज्ञासा अथवा केही संशयहरू हो भने हामी तल कमेन्ट बक्समा लेखेर हामीलाई भन्न सक्नुहुन्छ। हामी त्यसको उत्तर दिने प्रयास गर्नेछौँ। साथै केही सल्लाह सुझाव आदि भएमा पनि लेख्न सक्नुहुन्छ। हामी तपाईँहरूको सल्लाह सुझावको पनि प्रतीक्षारत छौँ र हामी आगामी भिडियोहरूमा तपाईँहरूले दिएका सल्लाह सुझावहरू मनन गरेर कायम गर्ने प्रयास गर्नेछौँ। धन्यवाद।